कहिले कहिले प्रवेश गरे त यिनीहरू? अब सम्झिनको लागि सबाट के छ 57, 1957 भनेर सम्झिने हैन, सन् 1957 सनमा। अबाट फेरि के छ 58, 1900 के छ 58, 58मा प्रवेश गरेको रहेछ। अब हामीले कम्प्युटर साथीहरू सबैमा नमस्कार। आज हामी सामने ज्ञान ट्रिक सिरिज अन्तर्गत अन्तरिक्षमा प्रवेश गर्ने राष्ट्र, तिनीहरूको मिति, राष्ट्र तिनीहरूको मिति र तिनीहरूले पहिलो पटक प्रयोग गरेको यानहरूको नाम समेत हामी के गर्छौँ, एउटा सानो फर्मुलाबाट पूर्णतया याद गर्न सक्छौँ, त्यो पनि सधैँका लागि है। यति गरिसकेपछि अब हामीले के गर्छौँ भन्दाखेरि एउटा फर्मुला हैन, एउटा छोटो मिठो फर्मुला याद गर्छौँ, तुक्का जस्तो हैन। यो चाहिँ ब्रह्माण्डसँग सम्बन्धित, अन्तरिक्षसँग सम्बन्धित चाहिँ प्रश्नहरू यसबाट क्वेसन आइरहेको हुन्छ, तपाईँले पनि हेर्नु भने थाहा पाइहाल्नुहुन्छ। अब यसको लागि हामीले एउटा फर्मुला बनाउँछौँ। फर्मुलामा के छ अरे, भारू चिन्ह जा फ्रान्सहरू हैन, अरू सबै भारू चिन्ह छ भने फ्रान्स जाओ भनेर भनिरहेको रहेछ। एउटा सानो तुक्का जस्तो, यति चाहिँ हामीले सम्झिनु पर्यो हैन। भारू चिन्ह जा फ्रान्स अरू भनेर हामी क्वेसन बनाएको छौँ। अब यसलाई चाहिँ फेरि के छ, हामीले यहाँ चाहिँ यसरी पछाडिबाट हामी सम्झिँदै आउँछ हैन। रु भन्ने बित्तिकै के रहेछ, रुबाट रुस, पहिलो राष्ट्र कुन रहेछ त रुस रहेछ। त्यस पछाडि अ छ, अबाट कुन हो, पक्कै पनि अमेरिका हैन, एक नम्बरमै आउने कन्ट्री हो धेरैतिर, अमेरिका रहेछ। त्यस पछाडि अर्को राष्ट्र कुन रहेछ त फ्रान्स रहेछ हैन। तेस्रो राष्ट्र कुन रहेछ, फ्रान्स रहेछ। जाबाट जापान रहेछ, पान खान जा भनिरहेछ। त्यस पछाडि चीन, यो भन्नै पर्दैन, चीन रहेछ। त्यस पछाडि भारू भएको देश भारत, हाम्रो छिमेकी देश, दुईटै हाम्रो छिमेकी देशहरू छन्। यो हामी याद गर्न सक्यौँ, नाम हामीलाई समस्या भएन। भारू चिन्ह जा फ्रान्स अरू भनेर हामी सम्झ्यौँ। अब मिति पनि हामी सम्झिनु पर्यो छोटो मिठो तरिकाले। त्यति मात्रै होइन, हामी यिनीहरूले प्रयोग गरेका यान पनि याद गरिदिन्छौँ। यही एउटा फर्मुलाबाट सबै कुराहरू हामी याद गर्न सक्छौँ, दिमागमा रेकर्ड गर्न सक्छौँ। अब कहिले कहिले प्रवेश गरे त यिनीहरू? अब सम्झिनको लागि सबाट के छ 57, 1957 भनेर सम्झिने हैन, सन् 1957 सनमा। अबाट फेरि के छ 58, 1900 के छ 58, 58मा प्रवेश गरेको रहेछ। अब हामीले कम्प्युटर साथीहरू चलाउनु नै भएको होला, लोकसेवा पढ्नेहरूले त कम्प्युटर अलिअलि चलाउनु पर्छ। फ टाइप गर्दा हामी प पनि प्रयोग गर्छौँ, प पनि छ यहाँ, प छ यहाँ, स छ, प स भएको 65 सम्झिने है, 65, किनभने फ्रान्समा प पनि हुन्छ भनेर हामी सम्झिने। लजिक लगाउने हो क्या, विभिन्न लजिक कसरी याद हुन्छ त्यो लजिक लगाउने भनेको 65, 65 प स भएको 65 भनेको 1965मा रहेछ भनेर हामी यसरी सम्झिन्छौँ। अहिले जापान जान एकदमै नेपालमा बेरोजगार भएकोले के छन्, जापान जान सबै सती नै गएका छन् भनेर सम्झ्यौँ। जापान जान सती गएका, सती भनेको 70 भनेर सम्झिनुहोस्। 1970मा चाहिँ जापान अन्तरिक्षमा प्रवेश गरेको रहेछ। अब यति भनिसकेपछि फेरि जापानिज र चाइनिजहरू उस्तै उस्तै देखिन्छन्, झुक्किन्छौँ हामी, कुन जापानिज हो कुन चाइनिज हो होइन। अब हामी झुक्किन्छौँ, तपाईँ चिन्नुहुन्छ भने तपाईँ चिन्नु, म चाहिँ झुक्किन्छु होइन। भनेपछि के रहेछ 1970 यी दुईटा देश सँगसँगै गएका रहेछन्। अब भारत भन्ने बित्तिकै यिनीहरूले प्रयोग गरेको नाम हो आर्यभट्ट है, आर्यभट्ट। आर्यभट्टको बारेमा पनि जानिराख्नुपर्छ, यी चाहिँ ग्रेट म्याथमेटिसियन हुन् होइन। यिनलाई चाहिँ ज्योतिषशास्त्रका ज्ञाता पनि भनिन्छ होइन, एकदम विद्वान हुन्। यिनको ठुलो चाहिँ योगदान रहेको कारणले गर्दाखेरि भारतले पहिलोपटक यो प्रयोग गरेको यानको नाम पनि के गर्यो, यिनी चाहिँ अन्तरिक्ष सम्बन्धी पनि अध्ययन गरेका थिए होइन। त्यो अन्तरिक्ष अध्ययन गरेर नै ज्योतिषशास्त्रको कुराहरू आउँछन्, त्यसैले गर्दा त्यो यानको नाम पनि आर्यभट्ट राखियो। भाटबाट भटटटट मेरो पेट दुखो भनेर सम्झिने क्या, पेट दुखो, एकदम पेट दुखो भनेर सम्झिने।
अब पेट दुखो भनेको के हो? धेरैतिर ल्याङ्ग्वेजमा अझै पनि तपाईँहरूकोतिर छ कि छैन, धेरैतिर चाहिँ पेट दुखेकोलाई टोयलेट गएको गई गर्नु पर्यो भने हामी 75 भन्छौँ होइन, 75 भन्छौँ भनेको 1975मा रहेछ भनेर सम्झिनु। अब यति भनिसक्दा हामीले के गर्न सक्छौँ, यिनीहरूको यानको नाम पनि याद गर्न सक्छौँ, यानको नाम पनि हामी याद गर्न सक्छौँ। साथीहरू यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र यति मात्रै होइन, हामीले के गरिरहेछौँ भन्दाखेरि तपाईँहरूलाई एउटा यो जसलाई जीके पढ्नको लागि एकदमै गाह्रो भएको छ, याद हुँदैन, कण्ठ गर्न गाह्रो भएको छ भने उहाँ साथीहरूको लागि चाहिँ हामीले के छ भन्दाखेरि एकदम कन्सेप्ट म्यापिङ गरेर, इमेजिङ बनाएर, विभिन्न टेक्निकहरू लगाएर कसरी पढेको कुरा सम्झिन सकिन्छ होइन, यी विविध विषयवस्तुहरूलाई टेक्निकल्ली कसरी सम्झिने भनेर ट्रेनिङको प्रोग्राम गर्न लागिरहेछौँ। अलिकति धेरै कस्टिङ पनि छैन, लो कस्टमा नै हो होइन। त्यसको लागि चाहिँ यहाँ हाम्रो ebook.com छ होइन, तपाईँहरू जानुहोला हाम्रो ebook.com होइन, त्यहाँ वेबसाइटमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ है। यसको डिजिटल नोटको लागि पनि तल कमेन्ट गरिदिनु होला, म छोडिदिन्छु होइन। अब यो चाहिँ हाम्रो ल यो यस्तो छ, तपाईँले मोबाइल खोल्नुभयो भने देखिहाल्नुहुन्छ हाम्रो ebook.com चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ हामीले एउटा प्रोग्राम लन्च गर्न लागिरहेको छौँ। तपाईँहरूले त्यहाँ गएर चाहिँ सब्सक्राइब गरिदिइराख्नु होला। यहाँ तल यो पेजको तलनिर सब्सक्राइब गर्ने भनेको हुन्छ, सब्सक्राइब गर्नेमा केही पर्दैन, तपाईँले आफै सब्सक्राइब गरेर त्यहाँ केही फर्मसम फिलअप गर्नु पर्दैन, ताकि तपाईँहरूलाई पछि यहाँ इन्फर्मेसनहरू हामीले नोटिसहरू राखेको तपाईँहरूले थाहा पाउनुहोस् भनेर धेरै साथीहरूले मेसेज पठाइराख्नु भएको छ। हाम्रो टिमले रिप्लाई गर्न भ्याइरहेको छैन, मैले पनि टाइम दिन सकिरहेको छुइनँ होइन। केही दिनमा हामी यो तपाईँहरूलाई यो चाहिँ एकदम गुड न्युज लिएर आउँदैछौँ र तपाईँहरूलाई सबैलाई याद हुने साथीहरूलाई त याद भइहाल्छ, याद नहुने साथीहरूलाई, पढ्न गाह्रो भएको साथीहरूलाई, कण्ठ गर्न साह्रो भएको साथीहरूलाई चाहिँ यहाँ हामी धेरै नै सजिलो कन्सेप्टहरू लिएर आउने नै छौँ। यो विशेष गरी के हो भन्दाखेरि मलाई सुरुमा सामान्य ज्ञान पढ्नलाई एकदमै गाह्रो हुन्थ्यो होइन, मलाई कण्ठ गर्न सक्ने क्षमता छैन होइन। त्यसैले गर्दाखेरि मैले चाहिँ के गरेँ, एकदम स्पेसल विधिहरू प्रयोग गरेको छु जुन तपाईँहरूले कहीँ पनि पाउनुहुन्न है। जसलाई खर्र याद भइहाल्छ, सबै कण्ठ हुन्छ, it's okay. तर मैले लोकसेवाका विभिन्न इक्जामहरू दिँदाखेरि होइन 10-12वटा इक्जाम त मैले पनि क्लियर गरिसकेको होइन। त्यति बेर मैले कसरी पढेँ होला त होइन, त्यति बेरका विविध विषयवस्तुहरूलाई, अहिलेको अनुभवलाई, लामो समयको अनुभवलाई चाहिँ तपाईँहरूलाई यहाँ चाहिँ लिएर आउँदैछौँ होइन। तपाईँहरू यहाँ जोइन भइराख्नुहोस् होइन, त्यहाँ चाहिँ एउटा हामी नोटिस छोड्नेछौँ र पक्कै पनि तपाईँलाई जीके चाहिँ धेरै नै सजिलो गरी याद गर्न सक्ने हामी बनाइदिन्छौँ भन्दै अब हामीले चाहिँ देशहरूको नाम पनि याद गरिसक्यौँ, कहिले प्रवेश गरे मिति पनि याद गरिसक्यौँ। अब के छ भन्दाखेरि यिनीहरूले पहिलो पटक प्रयोग गरेका हामी के गर्छौँ, यसै फर्मुलाबाट यानहरूको नाम पनि हामी सजिलै गरी थाहा पाउन सक्छौँ। अब रुस हेर्नु त, रुस यहाँ स छ कि छैन? स छ भने सबाट स्पुतनिक होइन, सबाटै अघि सबाटै हामीले के गरेको थियौँ, 57 सम्झेको थियौँ, अहिले त्यही सबाट स्पुतनिक भयो है। अघि यही अबाट हामीले के गरेको थियौँ, 58 सम्झेको थियौँ। यही अबाट अमेरिकाको अ भनेको के हो, ए, एबाट एबाट ए, एबाट एक्सप्लोरर, एक्सप्लोरर, एक्सप्लोरर होइन, एक्सप्लोरर होइन। त्यसैबाट विन्डोज एक्सप्लोररहरू चाहिँ पछि आएको छ, तपाईँले बुझिहाल्नुहुन्छ होइन। अमेरिकाको ए, एबाट एक्सप्लोरर अर्थात् अ, हामीलाई यसलाई चाहिँ अ भनेर पनि पढ्छौँ, जसरी पनि हामी बुझ्न सक्छौँ होइन। अमेरिकाको ए, त्यसबाट एक्सप्लोरर। फोक्सोमा अक्सिजनको के हुन्छ अरे, अतिरिक्त हुन्छ अरे। अक्सिजनको के हुन्छ अरे, अतिरिक्त हुन्छ अरे, अक्सिजनको अतिरिक्त हुन्छ अरे। के को अरे, यो फ्रान्सलाई फोक्सो सम्झिन त, अतिरिक्त हुन्छ अरे। भनेपछि यानको नाम के रहेछ, अक्टेरिक्स, अक्टेरिक्स। यानको नाम के रहेछ, अक्टेरिक्स रहेछ। अब घरमा झगडा परिरहेछ होइन, छोरालाई चाहिँ जापान जान्छु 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 भनेको छ, छोरीले भनिरहेको छ घरमा, अनि बाउले गाली गरेको सुनेको छ, जा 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 गइहाल भनेर गाली गरिरहेको सुन्यो होइन, जापानबाट जा जा होइन, हामीले सती नै जाने भनेको कुरा। अनि मम्मीले चाहिँ के भन्नुभएछ भने त जाओस् न त भनेर भन्नुभएछ, जाओस् न त भन्नुभएछ। ओ जाओस्, ओसबाट ओसुमा ओसुमी यानको नाम के रहेछ? ओसुमी रहेछ हैन। त्यसै चीनबाट त चाइना एक हो हैन, चाइना एक हो, यहाँ हामी सम्झिन सकिहाल्छौँ हैन। भारतबाट भाट, भारतबाट के छ? भाट, भाट भनेको आर्य भाट। यसको बारेमा त अघि पनि हामीले कुरा गरिसकेका छौँ हैन। यसैबाट चाहिँ आर्यभाट भन्ने हामी कुरा गरिसकेका छौँ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यही एउटा फर्मुलाबाट हामीले के गर्न सक्छौँ, तपाईँको विभिन्न देशहरूले अन्तरिक्षमा प्रवेश गर्दाखेरि प्रयोग गरेको पहिलो जुन यान छ त्यसको नाम पनि हामीले याद गर्न सक्यौँ, मिति पनि याद गर्न सक्यौँ र देशहरूलाई क्रममा कहिलेकाहीँ के हुन्छ भने अन्तरिक्षमा प्रवेश गर्ने देशहरूको तलको कुन क्रम सही छ, कुन गलत छ, पहिलो देश कुन हो, दोस्रो देश कुन हो, तेस्रो देश कुन हो, यस्ता विभिन्न क्वेसनहरू प्रवेश गर्न सक्छ। अर्थात् तपाईँको चाहिँ ट्रु फल्स छुट्याउने टाइपको होइन, जस्तो भारत चाहिँ सातौँ देश हो, पाँचौँ देश हो, यस्ता क्वेसनहरू पनि हामीलाई सोध्न सक्छ। फ्रान्स यतिौँ हो भनेर पनि सोध्न सक्छ। यी विविध कुरा यति जानिसकेपछि हामीले योसँग सम्बन्धित योबाट दुई चारचोटि क्वेसन आएको छ है, तपाईँले पुरानो क्वेसनहरू हेर्नु भने थाहा पाइहाल्नुहुन्छ लोकसेवाको क्वेसनहरू। र यति भनिसके साथीहरू कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, एकदमै कमेन्ट गरिदिनु होला, ताकि आउँदा भिडियोहरू पनि हामीले के छ भन्दाखेरि अझै राम्रो बनाएर ल्याउन सक्यौँ होइन। कमेन्ट गरिदिनु होला। र यसको डिजिटल नोटको लागि मैले अघि पनि भनिहालेँ, डिजिटल नोटको लागि चाहिँ साथीहरूले कमेन्ट गरिदिनु भयो भने त्यहाँ लिङ्क छोडिदिनलाई हामीलाई सजिलो हुन्छ, तपाईँहरूको कमेन्टमा हामी लिङ्क छोडिदिन सक्छौँ। यति भन्दै हाम्रो लोकसेवा सम्बन्धी अध्ययनलाई चाहिँ अब धेरै फेसबुकमा अल्मलिने भन्दा पनि हामीले के छ भन्दाखेरि फेसबुकमा भन्दा पनि तपाईँको चाहिँ इबुकमा होइन, फेसबुकमा भन्दा पनि इबुकमा चाहिँ अलिकति हामीले ध्यान दियौँ भनेर यो इबुकको कन्सेप्ट ल्याएका छौँ। यो डिजिटल बुक्सहरूको लागि तपाईँहरू त्यहाँ गएर चाहिँ जोइन हुन सक्नुहुन्छ। यहाँ विभिन्न फ्री बुक्सहरू, आर्टिकल्सहरू, नोट्सहरू तपाईँहरूले सजिलै गरी पाउन सक्नुहुन्छ। धेरै साथीहरू टिचरहरू हुनुहुन्छ, म जस्ता अरू टिचरहरू पनि त्यहाँ जोइन हुनुभएको छ है। तपाईँहरूले यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ। ल, यति भन्दै आजलाई यति नै।